सिन्धु कतिमा आएपछि फर्किने हो, के हो यस्तो?
हजुर,
सिन्धु कहिलेदेखि फर्किने हो?
भोलिदेखि फर्किन्छ होला।
होला।
होला त भन्नु पर्यो
हो र।
है।
यो सिन्धु त नि दाइ के 1500 पनि नकट्ने भयो त तलतिर 1300तिर पुगेर फेरि फर्किहाल्छ, के हो यस्तो?
अब यही त हो, सबैले अलिकति दम लगाएर किन्यो भने त झ्यापझ्यापै बढिहाल्थ्यो नि।
दम लगाउने त पनि हो दाइ, अब के।
अब मैले दम लगाएको त हुन्छु नि, सबैभन्दा बढी सपोर्ट मेरै स्क्रिप्टमा हुन्छ सबैलाई। अब स्क्रिप्टमा सपोर्ट हुँदा हुँदै पनि एउटा न्यू न्यू हाई सधैँ बनाउन नसक्ने भनेको कतै न कतै सबैको कमजोरी हुन्छ जस्तो लाग्छ है साथी।
ठिक छ दाइ, के छ त पोजिटिभमा अलि बन्ला त यो सिन्धुतिर फेरि?
सबैतिर पोजिटिभ हुन्छ।
ल ठिक छ।
नमस्ते।
दिपेन सर, यो चाहिँ यो जुन तपाईँको एमएलबिएल छ नि, म अस्तिकोचोटि पनि अलिक वाच गरिरहेको थिएँ। यो 58 नम्बर ब्रोकर र तपाईँको बिचमा चाहिँ अलिकति उसले नछोडेको हो कि लास्टमा जहिले पनि सेलिङ आइदिन्छ अलिकति प्राइस माथि गएपछि कि के हो सर? कि मैले अलिक नबुझे हो कि के हो सर?
टपमै गइसकेछ।
उसले मैले चाहिँ अलिक वाच गरेर छु, तपाईँ माथि ल्याउनु खोज्नुहुन्छ अनि फेरि ऊ चाहिँ ठ्याक्क आएर सेलिङमा गएर बसिदिन्छ।
टपमै गइसकेछ।
अस्ति चाहिँ 420को रेन्जतिर एक एक लाख किता गर्दै फ्यालेको थियो, उसले आफै फ्याएको तपाईँ इन्ट्री भएको देखेर के मैले त्यसरी बुझेको हो कि के हो सर? अलिक प्रश्न पारिदिनु सर।
मलाई आइडिया भएन यसबारेमा, मैले कुरा गर्न चाहिनँ है।
एक्ज्याक्टली कुरो चाहिँ के हो भन्ने मतलब त्यस्तो लाग्छ क्या सर, किनभनेदेखि तपाईँ माथि पुऱ्याउनु खोज्नुहुन्छ, तपाईँलाई पनि अब त्यत्रो लाख लाख किता खाने आँट आएन होइन, अनि ऊ पनि छोड्दैन, सर्किटमा गएर बस्।
हजुरहरूले कति ध्यान दिनुभएको राजुजी, यस्तो छ कि हजुरहरूले कति ध्यान दिनुभएको छ मार्केटमा? मैले जुन स्क्रिप्ट समाते हुन्छु त्यही स्क्रिप्टको विरोध हुन्छ, त्यसपछि त्यसको विरोध हुन छुट्छ। अब थाहा छैन, पहिला म फाइनेन्समा थिएँ, फाइनेन्सको विरोधै विरोध सुन्थेँ, अहिले फाइनेन्सको सपोर्टै सपोर्ट हेर्छु। भन्थे जब फाइनेन्समा थिएँ अलि विकास ब्याङ्कतिर आउनुहोस् होइन, म भन्थेँ विकास ब्याङ्कमा आउँदिनँ। अब केही कारणहरूले विकास ब्याङ्कमा जानु पर्यो, विकास ब्याङ्कमा गएपछि अहिले विकास ब्याङ्कको विरोध हुन थाल्यो होइन। विरोधको लागि विरोध हो र केही व्यक्तिहरूले माइक अफ तरिकालाई तल झार्नु, विष्णुलाई तल झार्नु।
होइन दिपेन दाइ, एउटा कुरा चाहिँ भनिदिनु न लास्टमा चाहिँ, त्यो लास्ट मोमेन्टसम्म त्यो जुन सेलिङ आइरहेको थियो लाख लाख किता होइन सर, तलपट्टि बटममा थियो, त्यो हजुरको थियो कि अरू थर्ड पर्सनको थियो?
होइन, मेरो सेलिङ त थिएन, मेरो सेलिङ थिएन। आज अलिकति आज सेल मैले पनि गरेको छु, किनभने अब फेरि उठाउनु पर्ला होइन भोलि पर्सिदेखि। सो let's see कहाँसम्म जान्छ होइन। तर फेरि मैले भने एमएलबिएल हामी धेरै लङ टर्म पनि छुइनौँ। हाम्रो लङ टर्म भनेको ultra low cap development bank नै हो। सो फोकस रहनेछ आउने दिनहरूमा। टाइम जतिसुकै लागोस् आफ्नो गन्तव्यमा पुगेर नै छाड्छौँ, त्यही हो विश्वास।
दिपेन दाइ, अब यो एनआरआइसी एचआरएलहरू त तपाईँको लगभग अब किता वाइज हेर्दाखेरि त्यति नै किता छ होइन, लगभग 2 करोड किता छ भने यसको पनि लगभग त्यही छ। अब त्यो त तपाईँको 1200-1300सम्म पुग्छ भने एमएलबिएल पनि एटलिस्ट 1000सम्म त पुग्ला नि भन्ने जस्तो लाग्छ। अब हुन त खेलाडीकै अब मनबाट आउट भएपछि त त्यो त माथि जाँदैन होइन, तपाईँमा डिपेन्ड पर्छ कि के छ सर, कति माथि जाला त्यो? अलिक सर्ट टर्म, धेरै सर्ट टर्म खेल्नुभयो कि अलिक मिड टर्म खेल्नुभयो के हो?
राजुजी, मैले एमएलबिएल सुरुदेखि भनेको छु, कसैले किनोस् नकिनोस्, मैले कम्तीमा ठिक छ मैले प्लान चेन्ज गरेँ भने त्यो भनौँला होइन, तर मैले एमएलबिएल कहिले पनि म लङ टर्म खेल्छु, म धेरै लामो खेल्छु, यसलाई म 1000 रुपियाँ पुर्याउँछु वा यसलाई म 900 रुपियाँ वा 1500 पुर्याउँछु भनेर भनेको छैन होइन। तपाईँले कति हेर्नु भएको छ मलाई होइन। मैले केही साथीहरूलाई अप्ठ्यारो,
होइन, म हजुरको प्रायः हेरिरहन्छु सर, म प्रायः हजुरको लाइभ हेरिरहन्छु, हजुरलाई एकदम फलो पनि गर्छु। अब अल्ट्रा लो क्यापमा पनि छु म, त्यसले गर्दाखेरि प्रायः जसो छुट्टिँदैन हजुरको कुराहरू।
बढाइदिन्छु।
त्यसैले मैले भने आफूसँग हुन बित्तिकै अरूलाई त्यो भन्नु नै पर्छ भन्ने जरुरी छैन मलाई, होइन। हिजो पनि हेर्नु भएन, हामी नेपालीहरू कस्तो भइसक्यो भने हरेक कुरामा नेगेटिभिटी, हरेक कुरामा नेगेटिभ पोइन्ट्स खोज्न खोज्छौँ। हिजो मैले जिआरडिबिएल र को मर्जरको विषयमा मैले एउटा प्रेस विज्ञप्ति हालिदिएको थिएँ, जसलाई चाहिँ कस्तो किसिमले प्रेजेन्ट गर्यो भने कि मैले आफै एडिट गरेर बनाएर हालिदिएको छु। मलाई यस्तो लाग्छ, म एउटा नेपालको पढे लेखेको होइन, एउटा राम्रो नागरिक छु जसलाई सबै कानुनहरूको बारेमा ज्ञान छ र त्यसरी कसैको पनि लेटर हेडलाई मिसयुज गरेर कुनै पनि विज्ञप्ति बनाउन सकिन्न, होइन। सो त्यही पनि साथीहरूले त्यसमा दिनभरि त्यो नेगेटिभ कमेन्ट्स, जनरली म के गर्छु भने पोस्ट राखेपछि एक दिनपछि हटाइदिन्छु, तर त्यो मैले पोस्ट हटाइनँ। किन हटाइनँ भने हटाएँ भने त के भन्न थाल्छन् भने कि यो त पक्कै पनि गलत थियो वा नक्कली बनाइएको थियो भनेर भन्छन् भनेर मैले त्यो नहटाएको। फेरि आज जिआरडिबिएलको आफ्नै वेबसाइटमा पनि विज्ञप्ति आयो है। अलिकति हामीहरू
मैले हेरेको छु सर, त्यो विज्ञप्ति मैले पनि हेरेँ, त्यो फेक हो जस्तो लाग्यो क्या सर मलाई। सुरुको जुन न्युज आएको थियो त्यो कम्प्लिटली फेक हो। अब जिआरडिबिएलले आफै पनि सूचना जाहेर गरेको देखियो होइन सर। त्यसले गर्दाखेरि अब जिआरडिबिएल जहाँ छ त्यो आफ्नो लाइनमा त आइहाल्छ। यी फटाहरूले बदमासी गर्दैमा तपाईँको पोखरा पिएफएलको रेटमा त पुग्दैन नि त जिआरडिबिएल त, त्यो त हुनै सक्ने असम्भव हो।
सो यो कुरा के बुझ्नु पर्यो भने यो एउटा यो गिरो नै लागि परेका छन् 24 घन्टा। थाहा छैन मेरो नाम बदनाम गरेर वा मेरो नाममाथि एट्याक गरेर उनीहरूले के पाउँछ मलाई त्यो चाहिँ थाहा छैन, तर 24 घन्टा यही काम भइरहेछ। जतिसम्म धान्न सक्छु थान्छु, तर गजब लाग्छ आफ्नो कामतिर लाग्दैनन्, अरूको विरोध गर्दै हिँड्नु कतिको समय छ यिनीहरूसँग। हुन चाहिँ न त पढे लेखेका छन् यी काका मामाहरू, न त यिनीहरूको औकात छ, ब्रोकरको उधारोमा खेल्या हुन्छन् र मान्छेहरूलाई ब्ल्याकमेल गरेका हुन्छन्। मैले हेरेको यही हो।
अनि सर यो सिन्धुको चाहिँ राइट सेयरको कुरो छ नि सर, काहीँ अब न्युजहरूमा चाहिँ 0.5 दिने भन्ने नि कुरो छ। अब हजुरले पनि भन्दै आउनुभएको छ 1 पोइन्ट कति कति 1:2 2 भन्ने जस्तो लाग्यो सरले।
1:2 होइन, 1:1.2,
ए सरी 1.2, सरी 1:1.2 पनि कुरो छ होइन सर।
120%।
यसको अब एजिएम हुँदैछ नि सर होइन, अब यो फ्राइडे कहिले हो, चैत कति 8 गते कति गते भन्ने जस्तो लागेको थियो।
हजुर,
अब हामीलाई चाहिँ सूचना म्यासेज पनि आएछ। अनि सर यो जस्तै मानिलिउँ राइट सेयर घोषणा गरेको बुक क्लोज भएपछि आउने हो यो होइन सर, के लाग्छ सर हजुरलाई यो कति कति लगभग हामीले यो बुलसम्म चाहिँ राइट सेयर खान पाउँछौँ कि पछि यो के छ सर, हजुरले के भन्नुहुन्छ यो सिन्धुको?
यो जति पनि राइट सेयर छन् जुन एनाउन्स हुन्छन् त्यो 2-3 महिनामा आइहाल्छ। यो 2-3 महिनामा आएपछि राइट सेयरको बुक क्लोज भएपछि फेरि 1000-1200 रुपियाँ बस्नु चाहिँ ठुलो कुरा होइन। सो यो टार्गेटै यही हुनु पर्यो कि राइट खाएर हामीले हाम्रो पैसा दोब्बर बनाउने हो, त्यति हो टार्गेट चाहिँ।
अनि सर यसमा सिन्धुमा मुभमेन्ट अलिकति के भएर एकदम खस्क्यो खस्क्यो तल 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 गइरहेछ सर, भोलिबाट के अलिकति बाउन्स ब्याक हुन्छ कि के सर?
डेफिनेटली बाउन्स ब्याक हुन्छ। र फेरि मैले भने नि एउटा गिरोह नै लागेको छ 24 घन्टा यही काम गर्ने, यसमा यो छ, उसको यो फस्या छ, उसँग पैसा छैन, उसँग यो छैन, आफूसँग मुमफली खाने पैसा छैन, अरूको पैसा नाप्दै बस्ने यी खाते काका मामा दादा दादीको बारेमा मैले धेरै बोलिनँ, होइन।
सर क्लब हाउसमा त यहाँ के अरे गुटखा खाने पैसा त भन्थे हिजो अस्ति होइन सर, अब अहिले ल्वाङ खाने पनि पैसा छैन।
मलाई योसम्म लाग्छ कसैसँग पैसा छ छैन, कसैसँग मागेको त छैन नि। यो नेपाल हामी किन अगाडि बढेका छैनौँ भने यी यस्ता पात्रहरूले गर्दा। हामीहरूले हिरो कस्तो पात्रलाई बनाएका छौँ भने जो पात्रहरू आफैमा धेरै नै डिमिन्ड, तल्लो स्तरको हामीले नेता कसलाई बनाएका छौँ जसले पढे लेखेको छैन, कसैको पनि आएर बेइज्जत गर्ने, कसैको पनि मानमर्दन गर्ने, ती व्यक्तिहरूलाई हामीले नेता बनाएपछि हाम्रो प्रगति कहाँबाट हुन्छ? हामी नेपालीहरू कहाँबाट कहाँ पुग्छौँ, होइन? सो यही भएको हो। यी दुई चारवटा जुन पात्र म बजारमा हेर्छु जसलाई थाहा छैन किन मान्छेले सुन्छ वा जबरजस्ती मिडियाले सुनाउँछ, हामीलाई थाहा छैन, होइन?
यस्तो हो क्या सर, यस्तो हो क्या, कसैले कमाएको होइन सर, कसैले प्रगति गरेको हाम्रो नेपालमा यी मात्रै होइनन् क्या सर। नेतादेखि लिएर माथिल्ला स्तरका सरकारी कर्मचारी भनौँ वा उच्च लेभलमा काम गर्ने मान्छेहरू सबैले सबैको रिस गर्छन् क्या सर। तर म चाहिँ के भन्छु भने हाम्रो एउटा फिल्मको एउटा डायलग छ नि सर, तपाईँको गुरु भन्ने फिल्मको डायलग मलाई यही याद आउँछ कि तपाईँलाई भनेको विशेषमा मैले अब यदि आपके पछि कोही के अरे तपाईँको दुश्मनहरू भनौँ न, मलाई डाइरेक्ट प्रपरली भन्न आएन, त तपाईँको बारेमा कसैले कुरा गर्छन् भने सम्झो कि तरक्की कर रहे हो भन्छ नि, त्यस्तै हो क्या सर।
यदि तुम्हारी लोग बुराई कर रहे हैं
अब यस्ता कुराहरूलाई पचाउँदै जानुपर्छ। तपाईँको पछाडि कुरा गर्न थाल्यो भने तपाईँको अब तपाईँको आफ्नो तरक्की भइरहेछ भन्ने बुझ्नु पर्यो। म चाहिँ यही भन्छु क्या सर।
पचाउनमा मलाई के फरक पर्छ र यो भुसिया कुकुरहरूले के भुक्छन् भनेर मलाई फरक पर्दैन कि। कुरा के हुन्छ भने नयाँ लगानीकर्ताहरूले रङ इन्फर्मेसन पाउँछन्, नयाँ लगानीकर्ताहरूले बुझ्दैनन्, होइन? उनीहरूलाई लाग्छ मार्केट is not safe, होइन? यस्ता समस्याहरू आउँछन् नि, होइन? सो त्यसैले गर्दा मलाई यस्तो लाग्छ यी पात्रहरू आज नत्र भोलि त हराउँदै जान्छन्, होइन? हराउँदै गइ पनि सके, दुई चारवटा म हेर्छु हराएका पनि छन्। सो तर स्टिल मलाई एक्सपेक्टेसन हाम्रो लगानीकर्ताहरूबाट अझै बढी छ कि यिनीहरूलाई आफ्नो ठाउँमा ठाउँ देखाउनु एकदम जरुरी छ। खुलेआम आएर म कर्नरिङ गर्छु भने
ठिक छ सर, हामीलाई त नेप्से घटे पनि बढे पनि होइन त, होइन सर, हामीलाई त नेप्से बढे पनि घटे पनि अब तपाईँ छँदै हुनुहुन्छ होइन, म त ढुक्कले बसेको छु। अनि अब पहिला पनि नेप्से तपाईँको घट्दाखेरि हाम्रो इन्डेक्सहरू माथि गइरहेको थियो होइन। अब फाइनेन्समा पनि त्यही भएको थियो, अल्ट्रा लो डेभलपमेन्ट ब्याङ्कमा पनि, विकास ब्याङ्कमा पनि अहिले त्यही भइरहेको छ। हुन त सानोतिनो करेक्सन आइरहेछ अहिले, त्यो एउटा ठाउँमा छ होइन, एक दिन न एक दिन माथि गइहाल्छ। त्यसमा म चाहिँ ढुक्क छु। कोही आत्तिएर बेच्नु छ कसैलाई भनेदेखि जस्तै आज जिआरडिबिएलमा गरे एकदम आत्तिएर तपाईँको सय सय अङ्क सय सयभन्दा मुनि पनि सेल गरे, म चाहिँ त्यो मबाट चाहिँ त्यो काम हुँदैन, आनन्दले बस्ने हो, बरु 2-4 महिना पर्खिने हो, माथि डबल भएपछि बेचिदिने हो।
ठिक कुरा हो, एकदम डबल भएछ आधी बेच्ने। हस्, अरू साथीहरू?
दाइ म चाहिँ पुरै बेच्छु, होइन दाइ म चाहिँ पुरै बेच्छु।
ल ल ल राजु,
दाइ नमस्ते। दाजु, मैले एउटा मेरो पहिलादेखि नै
पहिले बुझ्नु हजुर, मैले सुनिनँ हजुरले बोलेको कुरा।
एउटा प्रश्न थियो। अहिले देव ब्याङ्कमा हुनुहुन्छ होइन? अब हजुर, ए हजुर, अहिले देव ब्याङ्कमा हुनुहुन्छ हजुर होइन? कहिलेसम्मलाई हुनुहुन्छ होला सर अहिले? जस्तै अब हजुरले चाहिँ अब हजुर हुनुहुन्छ र त हामीसँग होइन मार्केटमा?
होइन, म रहन्छु अहिले, मेरो कुनै पनि टार्गेट वरिपरि होइन, राइट खाएपछि मात्र केही गर्ने हो, राइट चाहिँ खाने हो।
ए हजुर हजुर, त्यही त।
यिनीहरू सबै अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कको राइट चाहिँ खाने।
ए हस् हस् सर, हस्, त्यही सोध्छु भनेर। हस्, thank you, हस्।
अरू साथीहरू।